Hello everyone, welcome back to my channel. अनि आज चाहिँ दिउँसोको कति बज्यो, 11-12 बज्यो। हामी चाहिँ आज समुको बर्थडेको लागि सपिङ गर्न जाँदैछौँ। कस्तो लागिरहेको छ त सपिङ गर्न जाँदा?
मजा लाग्छ।
समु चाहिँ अघि अगाडि गइसक्यो। समु, समु, आमी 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 आमी।
ह्याप्पी बर्थडे भन्नु लुगा जुटाइदिएन।
समु यता हेर, आउनु आउनु भनिदेऊ। हिँड्न पाउँदा खुसी हुन्छ मेरो छोरी चाहिँ, नक्कली छोरी हो। हामी काल दिदीको होइन, काल दिदीको नातिनीको बर्थडे।
मेरो बर्थडे होइन, नातिनीको बर्थडे।
हामी चाहिँ छोरीको बर्थडेको सपिङ गर्न जान आँटेको। सपिङ भन्दा पनि के अलिअलि यसो गाडी कुरेको कुरेको कुरै अवस्था। गाडी कुरेको कति मिनट भयो हामी? 15-20। बोलाउ छोरी, छिटो गाडीलाई बोलाउ।
आऊ आऊ भन न, आऊ आऊ भन।
11 बजे राति बाउ बाउ बोलायो नि, एकदम लगेर फ्रीमा लगाइदियो होला।
नानी कहाँ गएको?
ए खाना।
गर न। महारानीलाई गर्मी भयो, हाम्रो महारानीलाई गर्मी भयो, छाता ओढाइदिँदैछु।
हो महारानी गर्मी भयो
भनिदेऊ।
गर्दैछ।
समुको बाबा र म यही बाटो आएको ल पर्दाखेरि यही।
तेरो बाबुलाई पर्दा यही बाटो आएको फेरि
तिम्रो बाबा र म यही बाटो आएको छोरी ल पर्दाखेरि
घुम्दै घुम्दै।
घुम्दै घुम्दै। हामी भद्रपुर बजार आइपुग्यौँ। भद्रपुर बजारको चाहिँ हालत यस्तो रहेछ, बाटो बन्दै रहेछ। समु चाहिँ यता र उता रमिता हेर्दैमा बिजी छिन् नि छोरू। खासै सपिङ त केही होइन, यसो बर्थडेको लागि एक दुईवटा यसो डेकोरेसनको केही सामानहरू किनौँ भनेर आएको। अब हेरौँ के के किनिन्छ अझ।
यता आउन त यस्तो लाने। ए सधैँ हेर्नु निकाल्दा यता त।
मामा
नमस्ते होला।
छोरीले चाहिँ मामालाई एकदम मिस गरिरहेको छ है। मामा हेर है, मामा हेर।
अहिले बाहिर
हामी साडी हेर्न आयौँ, तर समुको लागि होइन, समुको ठुलो मम्मीको लागि। यो चाहिँ हाम्रो दाईहरू चाहिँ हाम्रो रेगुलर, हाम्रो पसलको दाई हो, रेगुलर कस्टमर हो
हाम्रो पसलको दाइ।
के माथि होला उ त्यो माथि साडी नै होइन।
हामी चाहिँ यहाँको। सधैँ समुको लागि लुगा पनि यहीँबाट लगेको हो, कपडाहरू हाम्रो लागि पनि सधैँ यहीँबाट लग्छौँ हामी।
बिहेदेखि लिएर गएर
हाम्रो बिहेदेखि लिएर समुको बर्थडे सबै।
उहिले उहिले हाम्रो बिहेदेखि, हाम्रो कहिलेको बिहे कहिलेको बिहे भन्।
ए रोजी छाडी छ, जे मन लाग्यो त्यही छ यहीँ।
मैले भनेको टिका छ त्यस्तै बुझ्दा।
हाम्रो चोइसमा भाउजू यो साडी ट्राई गर्दै हुनुहुन्छ।
हाम्रो दाइले एकदम मजाले लगाइदिनुहुन्छ साडी चाहिँ। कस्तो छ साडी गाइज? समु कुन साडी राम्रो लाग्यो है गाइजहरू? नानीलाई खुवाएर हामी सबै खाइसकेर मम्मी चाहिँ डिजर्ट खाँदै हुनुहुन्छ। डिजर्ट छोरीलाई पनि। आहा, कति मिठो, कति मिठो आइसक्रिम। सपिङ सकेर फर्किँदै गरेको अवस्था। सपिङ यहाँनिर पछाडि झोलै झोला। यो चाहिँ हाम्रो मात्रै होइन, दुईजनाको सपिङ हो।
दुई घरको भन न।
दुई घरको सपिङ आज दह्रो भएको छ। समुको निन्द्रा पनि भएको आज। सपिङ भइसक्यो। अब के के छ भनेर चाहिँ म अहिले एकछिनमा देखाउँछु होइन। अनि सपिङमा चाहिँ नानीको डाइपर, अनि त्यस पछाडि बर्थडेको लागि अलिअलि डेकोरेसन, अनि त्यहाँबाट अलिकति बोडी, त्यस्तै मात्रै किन्यौँ हामीले, धेरै थोक किनेनौँ। अनि नानीलाई लुगा चाहिँ मैले बनाइदिइसकेको छु, अनि त्यही भएर लुगा किनिनौँ। अनि त्यही हो। हेलो साथी, अब भर्खर फुर्सद भयो मेरो चाहिँ काम धन्दा सबै सकेर। अब म चाहिँ आज के के सपिङ गऱ्यौँ भनेर देखाउँदैछु ल।
हेलो गाइसी।
यो चाहिँ समुको अरू कुरा भनेको सेकेन्डरी हो, यो भनेको चाहिँ प्राइमेरी हो। समुको लागि आवश्यकता डाइपर लिएर आयौँ। म चाहिँ हगिजको युज गर्दैछु अहिले चाहिँ, मलाई हगिज राम्रो लाग्छ। अनि ल ल ए यो समुले के, अनि त्यस पछाडि यहाँ के छ? ओ my God, समुको लागि भनेर ए तेरिका एकछिन न, ओ plastic. Oh my God,
यहाँ होइन हौ, baby भरे न बेबी।
oh my God, यो चाहिँ मेरो लागि, यो चाहिँ हेर्नु है साथीहरू, मैले यो लिएको समुको बर्थडेको लागि। अनि आमाको चाहिँ यो, हजुरआमाको चाहिँ यो समुको बर्थडेको लागि। अनि त्यस पछाडि फेरि अर्को प्राइमेरी भनेको सेरेलेक छोरीको लागि, उसलाई चाहिँ बजारमा भोक लागेको थियो, त्यही भएर यो किनेर अनि खुवाइदिएको। अनि यहाँ चाहिँ के छ, यहाँ के छ? ए समुको बर्थडेको लागि यो चाहिँ डेकोरेसनको लागि बलुन्स, अनि त्यस पछाडि यो वान लेखेको क्यान्डल, अनि त्यस पछाडि यो ह्याप्पी बर्थडे केकमाथि अड्याउनलाई। अनि यो चाहिँ के हो, यो चाहिँ म थाहा छैन, यो राम्रो हुन्छ भनेर यो पर्दा, यो फोइल फ्रिङ कर्टेन यो छ है साथीहरू। मैले चाहिँ ब्लू कलरबाट लिएको छु। उसको ह्याप्पी बर्थडे लेखेको चाहिँ अलरेडी छ त्यो, अनि त्यसमा चाहिँ त्यो चाहिँ पिङ्क कलरको छ, अनि पिङ्कमा ब्लू राम्रो हुन्छ भनेर चाहिँ त्यहीँबाट दिनुभएको। अनि यो लिएर आएको डेकोरेसनको लागि। अरू खासै केही लिइनँ डेकोरेसनको लागि त मैले। अनि लास्ट इयरले पोखेछ नि हेर्नु सबै ओट्स, अनि ओट्स नानीको लागि ओट्स पनि दिएको। अनि त्यस पछाडि यो चाहिँ बोडी सब्जी बनाउनलाई भोलि 2 केजी बोडी। अनि सक्यो, यति हो सपिङ।
के को सपिङ यहाँ अझै छ।
ए के छ? ए त्यो चाहिँ हजुरआमाको लागि। फेरि यो चाहिँ जोएको के हो यो? ए इन्टरनल युथ एन्टी एजिङ फेरि ठोक्यो। यो लिनुभएको। अरू बेला चाहिँ पन्ड्सको युज गर्नुहुन्थ्यो, योपालि चाहिँ जोएको कस्तो हुन्छ ट्राई गर्नको लागि त्यहाँ दाइले राम्रो हुन्छ भन्नुभयो, अनि यो लिनुभएको छ। अनि यति नै हो साथीहरू सपिङ चाहिँ। अनि समुको लुगा पनि छ, समुको लुगा पनि देखा न। समुको लुगा चाहिँ मैले सिलाउन दिएको थिएँ उता बुटिकमा, यहाँ हाम्रो इन्दिरा दिदीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ राम्रो बनाइदिनु भएको छ।
त्यो फ्याँकिदेऊ त्यो पसिन्छ अरे।
म अब उसको ड्रेस पनि देखाउँछु ल साथीहरू। मैले चाहिँ ड्रेस निकालिसकेँ। यो चाहिँ समुको birthday dress. Oh my God, मलाई त लगाइदिनलाई हतार परिसक्यो।
यो चाहिँ समुको बर्थडे ड्रेस। अनि त्यस पछाडि यो चाहिँ आमाको, हजुरआमाको, यो चाहिँ हजुरआमाको है साथीहरू। अनि त्यस पछाडि यो चाहिँ मेरो, समूह लडिन्छ है। यो चाहिँ मेरो साथीहरू। अब कस्तो देखिन्छ सबजना बर्थडेमा हेर्नु, अनि त्यस पछाडि बर्थडेको भिडियो पनि बनाउँछु म। अनि यो चाहिँ उसलाई सिम्पल शीतल खालको जामा, यो त्यो लगाउन मानेन भने चाहिँ यो लगाइदिने भनेर यो पनि बनाइदिएको। यति हो साथीहरू बर्थडेको लागि तयारी अहिलेसम्म चाहिँ। अब के के हुन्छ कस्तो हुन्छ थाहा नै छैन, कस्तो हुने हो कसरी गर्ने हो अब थाहा छैन। अब अनि अरू भिडियो चाहिँ अब म बर्थडेको भिडियो बनाउँछु, अनि त्यस पछाडि चाहिँ हेरिदिनु होला साथीहरू। ओके, अब चाहिँ म समुलाई सुताउँछु। अब भिडियो सक्यो अब साथीहरू। अब समुलाई सुताउने, सुत्ने, अनि त्यस पछाडि अब पर्सि हो बर्थडे चाहिँ, अनि त्यही हो। हस् त साथीहरू, good night, bye bye, thank you for watching my video.
यो डाइपर पनि
अनि नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु।
यस्तै भिडियो यस्तै खाइदिएको।